यही मौसममा हामीले कक्षा 11 र 11मा नयाँ भर्ना विद्यार्थीलाई चाहिँ बिदाई गर्ने कार्यक्रमको क्षणमा अहिले हामी छौँ। यस स्वागत तथा बिदाई कार्यक्रमका सभापतित्वको आसन ग्रहण गर्नुहुने यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुहुने श्री
विजय तामाङ, रबिना थापा मगर, पुष्प दङ्गाल, रबिना थापा मगर, सुशील गिरी, आशिका घ्लान तामाङ, अर्चना तामाङ, अर्चना तामाङ, आशिका घ्लान तामाङ, सुशील गिरी, बसन्ती मोक्तान तामाङ, सुशान्त श्रेष्ठ, सुजन तामाङ, बसन्ती मोक्तान तामाङ, सुशान्त श्रेष्ठ, सुजन तामाङ, शुभम पाखरिन, सुशील गिरी, आशिका घ्लान, सुजन तामाङ, शुभम पाखरिन, हकिम ध्वज श्रेष्ठ, सुदीप डङ्गाल, पुरासाली, चिला तामाङ, सिमोन परियार, चिला तामाङ, सिमोन परियार, उषा तामाङ, विवेक थिङ, विवेक थिङ, सुजन विषम वाइबा, इना घो, रमन नेसु, सुनिता प्रीति नवराज लापा, माया तामाङ, चिला तामाङ, सिमोन परियार, विवेक थिङ, सुजन चन्द्र, प्रीति तामाङ, का तामाङ, शेर्पा, रोजिना बल, बल, सनिस लामा थिङ, बल लामा, सुषमा करण तामाङ, कुमार स्याङ्बो, सन्देश तामाङ, मिना गोले तामाङ, ममता झर्नल, ममता झर्नल, तीर्थ विनोद तामाङ, अनिसा नेपाली, अनिसा नेपाली, हिमाल सागर नेपाल, पुष्पा तिवारी नेपाली, हिमाल तामाङ, सागर नेपाल, दीपिका तामाङ, हिमाल तामाङ, सबिना तामाङ, शिव चौधरी, ममता कोठी, ऐश्वर्या तामाङ, सुशान्त दङ्गाल, सुबी वर्षा तामाङ, तामाङ, सुशान्त दङ्गाल, पिङ्की।
सर्वप्रथम त धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस गरिमामय कार्यक्रममा सहभागी भएर मैले आफ्नो मन्तव्य दिनु पाउँदा मैले आफूले आफूले निकै भाग्यशाली ठानेको छु। अनि आज उपस्थित हुनुभएका अतिथिगणहरू, शिक्षक शिक्षिका, प्रधानाध्यापकज्यू र सम्पूर्णमा नमस्कार। मैले यहाँ 5 वर्षसम्म अध्ययन गर्दा पाएको वातावरणले गर्दा चाहिँ मैले एसईईमा 3.96 जिपिए ल्याउनको लागि निकै नै सहयोग पुगेको थियो। यहाँ हुनुभएका शिक्षकहरूको धैर्यपूर्वकको सिकाइ र साथीहरूले दिएको यो जुन वातावरण छ, त्यसले गर्दा चाहिँ मलाई एसईईमा चाहिँ निकै नै राम्रो नतिजाको लागि सहयोग पुगेको थियो। र अब आउँदै गरेको एसएलसी जुन चाहिँ मोड छ, त्यसमा पनि अब 3.96 भन्दा अझै पनि माथि ल्याउने, रिजल्ट ल्याउने प्रयासमा म अझै जुटिरहेको छु। र भगवतीको परिवार भएर म यस स्कुलमा अध्ययन गर्न पाउँदा मैले आफूले आफूले निकै भाग्यशाली ठानेको छु। र यति भन्दै म मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय यस कार्यक्रमका सभापति ओम बहादुर कार्कीज्यू, प्रमुख अतिथि रमेश नापितज्यू, विशिष्ट अतिथि समिता श्रेष्ठज्यू, साथै सम्पूर्ण अतिथिज्यूहरू, साथै श्री भगवती माध्यमिक विद्यालयका माननीय प्रधानाध्यापकज्यू र सहायक प्रधानाध्यापकज्यू लगायतका यहाँ उपस्थित सम्पूर्ण शिक्षकवर्गहरू र अन्य विद्यार्थीहरूलाई म रबिना थापा मगरको तर्फबाट हार्दिक नमस्कार।
कार्यक्रमको क्रममा आफ्ना केही शब्दहरू व्यक्त गर्न पाउँदा निकै खुसी र सम्मानित महसुस गरिरहेको छु। सबैभन्दा पहिले म कक्षा 11मा भर्ना भएर आउनुभएका नयाँ विद्यार्थीहरूलाई हाम्रो विद्यालय अर्थात् हाम्रो शिक्षालय परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामी भनेका भविष्यका आशा र सम्भावनाहरू हौँ। यहाँ बिताउने प्रत्येक पल तपाईँहरूको ज्ञान, सिप र व्यक्तित्व विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यस विद्यालयले सधैँ शैक्षिक गुणस्तर, अनुशासन र समर्पणलाई प्राथमिकता दिएको छ। यहाँका गुरुहरू तपाईँहरूलाई मार्गदर्शन गर्न, प्रेरणा दिन र सहयात्राको रूपमा साथ दिन सधैँ तयार रहनुहुन्छ। आशा छ तपाईँहरूले जुन अपेक्षा लिएर यहाँ यस विद्यालयमा प्रवेश गर्नुभएको छ त्यो अवश्य पुरा हुनेछ। यहाँ विभिन्न प्रकारका सुविधाहरू तपाईँहरूले पाउनुहुनेछ, जसको सहयोगले गर्दा हजुरहरूले आफ्नो विद्यार्थी जीवन सहज र सरल रूपमा बिताउन सक्नुहुनेछ। साथै यहाँ बाहिरका विभिन्न संस्थाहरू आएर चेतनामूलक, सन्देशमूलक जस्ता विभिन्न कार्यक्रमहरू पनि गर्ने गर्नुहुन्छ, जसले गर्दा विद्यार्थी जीवनमा पनि विभिन्न स्कुलभित्रभन्दा बाहिरको ज्ञानहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूको यात्रामा कहिलेकाहीँ चुनौतीहरू आउन सक्छन्, तर ती चुनौतीहरूको सामना गर्दै अघि बढ्नु नै एक सच्चा विद्यार्थीको पहिचान हो। आज हामी हाम्रो विद्यालयको गएको अन्तिम वर्ष विक्रम सम्वत 2081 SLC ब्याचको विद्यार्थीहरूलाई विदाई गर्दैछौँ। साथै म उहाँहरूलाई SLC उत्तीर्ण गर्नुभएकोमा बधाई दिन चाहन्छु। प्रिय दाइ दिदीहरू, तपाईँहरूले यस विद्यालयमा बिताएका वर्षहरू केवल पढाइमा मात्र नभएर मित्रता, अनुभव र सङ्घर्ष र सफलता अनि असफलताको कथा पनि हुन्। तपाईँहरूले बनाएका सम्झनाहरू हाम्रा लागि प्रेरणादायी छन्। विदाई त्यो होइन जहाँ यात्रा रोकिन्छ, विदाई त्यो हो जहाँ अर्को नयाँ यात्रा सुरु हुन्छ। तपाईँहरू अब नयाँ यात्रा सुरु गर्न लाग्नु भएको छ। केही डर, केही उत्साह र धेरै सपना लिएर हामी तपाईँहरूको सफल भविष्यको लागि कामना गर्दछौँ। साथै हाम्रो आदरणीय शिक्षकगणहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जसको मार्गदर्शनले तपाईँहरू यहाँसम्म पुग्न सक्नुभयो। अन्त्यमा आजको दिन सुखको पनि हो, यादको पनि। म फेरि एकपटक सबै नयाँ साथीहरूलाई हाम्रो विद्यालयमा स्वागत गर्दै जाने तयारीमा रहनुभएका दाइ दिदीहरूलाई उज्जवल, सफल र प्रेरणादायी भविष्यको शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।
पढ्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ, अगाडि बढ्नुहोस्, रहनुहोस्, भविष्य उज्जवल बनाउनुहोस्। भोलिको कर्णधार हो तपाईँहरू भनेको। भोलि गएर डाक्टर हुनसक्छ, इन्जिनियर हुनसक्छ। सोच्नुहोस्, भविष्य कोर्नुहोस्। अहिले नकोरे कहिले कोर्ने? तपाईँहरूले नकोरे कसले कोर्ने? हामी सबै मिलेर समाज बनाउनुपर्छ, स्कुल बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने सोचका साथ लाग्नुहोस्। विकृतितिर नलाग्नुहोस्, तपाईँहरू झैझगडातिर नलाग्नुहोस्। राम्रो छ हाम्रो भगवती स्कुल, राम्रो छ। सबैले हाई गर्ने सम्ममा, हाइलाइट आउने सम्ममा राम्रो छ भन्ने हाम्रो शङ्करपुर नगरपालिकाभरि नै चर्चाको शिखरमा पुगेको छ। हामीबाट केही कमी कमजोरी भए हामी सुधार्नेछौँ। भगवती स्कुलको टिमहरू पनि राम्रै हुनुहुन्छ। हामी सबैको सल्लाह, हामी टिमवर्क भएर लाग्यो भने स्कुल कति पनि ढिला नगरिकन अगाडि बढ्छ भन्ने मेरो भनाइका साथ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
प्रेमलाल श्रेष्ठ। धन्यवाद छ।
विद्यालयमा मैले स्थापना कालदेखि नै 2039 सालमा पनि 10-15 दिन अध्ययन गराउने मौका पाएँ र पछि 42 साल जेठदेखि निजी स्रोतमा गरेँ र 43 11 27देखि अस्थायी नियुक्ति भएर स्थायी भएर अहिले 81 साल 12 महिना 29 गतेसम्म निरन्तर रूपमा शिक्षण पेसा अँगाल्दै भाइ बहिनीहरूलाई र पढाउँदै नचाहँदा नचाहँदै पनि नियमले म बिदा हुनु पर्यो र म विद्यालयबाट बिदा भए पनि बाहिरैबाट भए पनि यस विद्यालयको प्रगतिको लागि अनवरत रूपमा मैले सकुन्जेल लागिरहनेछु भन्ने विश्वास दिलाउन चाहन्छु। र त्यस्तै हाम्रा अवकाश पाउनुहुने साथी वीरेन्द्रमान श्रेष्ठले पनि 45 सालदेखि नै अनवरत रूपमै सेवा गर्दै आउनुभएको छ। उहाँ जेठ 2 गतेदेखि अवकाश हुनुभयो। त्यस्तै शिक्षिका साथी सविता मिस पनि 2044-45 सालदेखि नै आउनुभएको हो। उहाँले पनि निरन्तर सेवा गर्दै अवकाशमा जानुभयो र हामीहरूले यस विद्यालय बाहिरबाट पनि विद्यालयको प्रगतिको लागि अथक प्रयास गरी सहयोग गर्नेछु भन्ने कामना गर्दछु। र यस विद्यालय अहिलेसम्म राम्रै नतिजा ल्याउन सफल भएको छ र त्यस्तै सम्पूर्ण साथीहरू, व्यवस्थापन समितिका सदस्यज्यूहरू, अभिभावकज्यूहरू मिलेर आउँदा वर्षहरूमा आगामी दिनहरूमा पनि यस विद्यालयको नाम उच्च राख्न सफल होस् र सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत तथा बिदाई गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउनु। हस्, धन्यवाद।
आफू तिमी यो जिन्दगीमा सँगै बाँचौला यो समयमा, नझिकिने प्रयासहरूमा अँगालोमै बाँधिराखौला तिमीलाई म, तिमीलाई म।
र हामी विभिन्न तपाईँको जीवनको यात्रा गर्ने क्रममा हामी विभिन्न अध्ययनको चरणहरू अध्ययन गर्ने क्रममा छौँ र यो अध्ययन गर्ने क्रममा पक्कै पनि यहाँहरू सबैले जो खालको भगवती माविलाई।
बिदाई हुनुहुन्छ, उहाँहरूलाई हार्दिक बधाई छ भाइ बहिनी, प्रिय भाइ बहिनीहरू। र यसै गरी यस विद्यालयको धेरै गुणगान साथीहरूले गाउनुभयो, मैले पनि गाउँदै आएको छु। वास्तवमा नै त्यस्तै छ। सामुदायिक विद्यालय भएर पनि शङ्खरापुरभित्रका तमाम प्राइभेट स्कुलहरूको अहिले सबैतिर भजन कीर्तन गाउने समयमा ती सामुदायिक विद्यालयहरूलाई पनि जितेर उत्कृष्ट जुन नतिजा हासिल गराउन यस विद्यालय सफल भएको छ, यसका लागि यस्तै प्रगति आगामी दिनमाहरू पनि गर्दै जान सक्नुहोस्। यसका लागि तपाईँ अथक मेहनत गर्ने शिक्षक शिक्षिकाहरू, तपाईँहरूलाई हार्दिक बधाई छ। र हार्दिक बधाई मात्रै पनि होइन, एउटा अभिभावकको तर्फबाट म तपाईँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु र आगामी दिनमा अझ मेहनत गर्नका लागि शुभेच्छा र शुभकामना पनि भन्न चाहन्छु। तपाईँहरूलाई हार्दिक शुभकामना छ। र अन्तिममा तपाईँ जो रिटायर शिक्षकहरू हुनुहुन्छ, म पनि तपाईँहरू जस्तै उमेर नहुँदै मैले त छोडेको हुँ, हजुरहरूले बुझ्नुभएकै छ, म पनि पूर्व शिक्षक हुँ। शिक्षकबाट हामीले आफू जलेर जुन उज्यालो दियौँ विद्यालयमा रहँदा, बाहिर विद्यालयबाट बाहिरिसकेपछि पनि समाजले हामीबाट त्यस्तै सकारात्मक कुराको अपेक्षा राखेको हुन्छ। अघि नै सरले यहाँ प्रेमलाल सरले उद्घोषण गरिसक्नु भएको छ, उहाँले आफ्नो भावना जाहेर गरिसक्नु भएको छ। म समाजका लागि, विद्यालयका लागि अझ पनि आवश्यक पर्दा योगदान गर्नेछु भन्नुभएको छ। यस्तै प्रेरणा निरन्तर जागोस् र तपाईँहरूले जुन आफ्नो जीवनको ऊर्जामय समय विद्यालयलाई दिएर यस विद्यालयबाट अवकाश प्राप्त गर्नुभएको छ, भावी जीवन तपाईहरूको त सफल बनोस् र उत्तरोत्तर तपाईहरूको शान्ति आनन्दमय जीवन बितोस् भन्ने कामनाका साथ तपाईले समाजमा फेरि पनि उज्यालो छरिरहन सक्नुहुनेछ। वास्तविक शिक्षकको भूमिका समाजमा नमुना बनेर देखाउन सक्नुहुनेछ भन्ने एउटा अपेक्षा र शुभकामना पनि व्यक्त गर्दै मैले छोटो मेरो भनाई आगामी दिनमा विभिन्न शैक्षिक विषयका चर्चाहरू गर्ने एउटा बाचा समेत गर्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद र अभिवादन, फेरि नमस्कार।
यसपालिको हाम्रो 12 कक्षाको नतिजामा हाम्रो 91 जना विद्यार्थी भाइ बहिनीहरूले परीक्षा दिएकोमा 70 जना विद्यार्थी भाइ बहिनीहरू चाहिँ हाम्रा पास भएका छन् र 21 जना भाइ बहिनीहरूमा 2-3 जनाले परीक्षामा सामेल नभएको, 12-13 जना एकाउन्ट विषयमा लागेको छ र अरू पनि एउटा एउटा दुईवटा दुईवटा विषय अरूमा लागेको छ। सबैले मौका परीक्षा दिन पाउने पनि भएका छन्। त्यसैले अब मेहनत गर्दाखेरि चाहिँ हाम्रो नतिजा 100% हुनसक्छ। पहिलेको वर्षमा योभन्दा पहिले पनि हाम्रो 90-91 जना विद्यार्थी थिए, योभन्दा पहिले 130 जना 131 जना विद्यार्थी थिए। शङ्खरापुर नगरपालिकामा धेरै विद्यार्थी पास गराउने विद्यालय भगवतीको रूपमा रहेको छ। यति हुँदाहुँदै पनि हामी खुसी हुन सकेका छैनौँ। खुसी हुन नसकेको कारण के हो त भन्दाखेरि जतिलाई हामीले 12 कक्षा पास गर्नलाई मेहनत गर्छौँ, 12 कक्षा पास भएपछि माथि पढ्दैनन् विद्यार्थी भाइ बहिनीले। यो एकदमै दुःखको कुरा छ। किन भन्दाखेरि 12 कक्षा पास भइसकेपछि ब्याचलर्स पढ्नु पर्यो नि त। गाउँमा बस्नको लागि, घरमा बस्नको लागि मात्र हामीले पढाएको होइन नि, तिमीहरू निरन्तर पास भइरहेका छौ। अहिले पनि 70 जना विद्यार्थी हामी पास भएका छौँ। ल ठिक छ, तिमीहरूमध्ये कसैलाई विदेश जान मन होला, अहिलेको देशको माहौल यस्तै छ, विदेश नजाऊ भनेर हामीले भन्न सक्दैनौँ। विदेश जाने मान्छे पनि ठिकै छ, केही केही विदेश जाला, विदेश नजाने मान्छे पनि हुन्छन्। विदेश नजाने मान्छेले पढ्नु पर्यो र पढ्नुपर्छ भन्ने मान्यता कहिले पनि छोड्नु भएन। जीवन रहेसम्म हामीले पढ्ने कुरालाई छोड्नु हुँदैन। त्यस्तै गरेर शङ्खरापुर नगरपालिकामा एउटा सरकारी क्याम्पस पनि छ। शङ्खरापुर नगरपालिकाले नै सबै हेर्ने एउटा क्याम्पस छ। तिमीहरूले त्यहाँ पनि पढ्न सक्छौ, तिमीहरूको इच्छा हो, यहीँ पढ भनेर जबरजस्ती हामी गर्न सक्दैनौँ। तर आफ्नै गाउँठाउँमा सस्तोमा सरकारीमा पढ्ने हो भने भाग्योदय क्याम्पस पनि एउटा छ। ठिक छ, प्राइभेटमा पढ्ने भए प्राइभेट क्याम्पस पनि होला, चाबेलमा गएर पनि पढ्न मिल्ला, काठमाडौँमा गएर काम गरेर पनि पढ्न मिल्छ। तिमीहरूलाई यति मात्र मैले भन्न खोजेको हो कि 12 कक्षा पास भइसकेपछि त्यो पासलाई खेर नफाल, योभन्दा माथि पनि पढ्नुपर्छ है त। यो कुरा चाहिँ तिमीहरूले मनन गर र पढाइलाई कन्टिन्यू गर भन्दै अब विद्यालय व्यवस्थापन सल्लाहकारको मन्तव्यको क्रममा समाजसेवी पूर्व शिक्षक पनि हुनुहुन्छ उहाँ दिलीप कुमार श्रेष्ठज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु। हामी नेपालीहरूको बानी अलिकति डाँडे बानी के, साथीले राम्रो गाइरहेछ आउट आउट भनेर कराइरहेछ, त्यो बानी हुँदैन। राम्रो गायो भने त आउट हुने होइन नि है। अब हाम्रो खास भन्नुपर्दा कार्यक्रम लगभग लगभग सकिएको अवस्था, मिसहरूको एउटा नृत्य गर्न मात्र बाँकी छ। अब मैले अलिकति कुरा के राख्न चाहेँ भन्दाखेरि अघिदेखि हामीले भगवती माविको बारेमा कुरा गर्दै आइरहेका छौँ। भगवती मावि आज भगवती मावि भयो किन भन्दाखेरि भगवती माविलाई साथ सहयोग गर्ने मानिसहरूको कमी कमजोरी छैन। हरेक क्षेत्रमा हरेक ठाउँबाट भगवती माविलाई साथ सहयोग प्राप्त भइरहेको छ। स्थापना कालदेखि नै यो विद्यालयको राम्रो गरौँ भनेर लाग्ने मान्छेहरूको सङ्ख्या धेरै थिए र त्यसै कारणले गर्दा निरन्तर यो विद्यालयले पूर्वी भेगमा राम्रो नतिजा प्राप्त गर्दै आइरहेको पनि छ। र अघि पनि वक्ता साथीहरूले पनि भन्नुभएको छ, हामीले पैसा महँगो तिरेर मात्र राम्रो हुने होइन, सहरमा गाडी चढेर मात्र पनि राम्रो हुने होइन। विद्यालय भनेको यस्तो विद्यालय हामीले रोज्नुपर्छ जुन विद्यालयले हामीलाई किताबी ज्ञानको साथसाथै व्यवहारिक ज्ञान पनि दियोस्। जीवन उपयोगी शिक्षा भनेर हामीले 11-12मा पढ्छौँ। जीवनमा हामीलाई सर्टिफिकेटको साथसाथै जीवन उपयोगी सिप पनि आवश्यक छ। यति भन्न चाहेँ। हाम्रो माझमा नगर प्रमुखज्यू पनि हुनुहुन्छ। त्यसैले हामीले हाम्रो अघिदेखि भनिरहेका छौँ, हामी पढाइमा मात्र अब्बल छैनौँ, व्यवहारमा पनि अब्बल छौँ। भोलि कसैले उदाहरण लिने बेलामा भगवती माविका विद्यार्थीहरूले नतिजा चाहिँ साह्रै राम्रो ल्याउने हो, कार्यक्रममा हल्ला चाहिँ अति नै गर्छन् भन्यो भने राम्रो हुँदैन। त्यसैले के भन्नु पर्यो भन्दाखेरि भगवती माविका विद्यार्थीहरू पढाइमा पनि सधैँ फर्स्ट हुने हो, सेकेन्ड मञ्चमा आउनको लागि निमन्त्रणा गर्नु।